नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, केही रोगहरू र संक्रमणको परिभाषा यस्तो पनि छ नेपालमा कि संक्रमितलाई छुनै हुँदैन भन्ने, अपमान गर्ने र तिनको जीवनलाई सडक किनारमा मिल्काइदिने गलत नजिर छ। कतिपय अवस्थामा अरूको जीवनमाथि गरिएको यस्तो अन्याय यति निर्मम र क्रूर लाग्दछ कि भन्न समेत कठिन छ भने भोग्नेहरूका लागि कस्तो होला। यस्तै संक्रमण हो एचआइभी एड्स। विश्वमा यो संक्रमण पत्ता लागेको 3 दशकभन्दा बढी भयो, तर पनि एक तथ्याङ्क अनुसार अझै विश्वमा हरेक 15 सेकेन्डमा एकजना एचआइभी संक्रमितको मृत्यु भइरहेको छ र नेपालमा एचआइभी संक्रमितको संख्या करिब 70,000 रहेको अनुमान गरिएको छ। यद्यपि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा सार्वजनिक भएका र पुष्टि भएका संक्रमितहरूको संख्या 23,000 भन्दा बढी छ र नेपालमा यो संक्रमणलाई सामाजिक बहिष्करणको डर लगायतका कारणबाट हेरिन्छ। यस्तै एचआइभी संक्रमितहरूको कथा, जसमा देशका विभिन्न स्थानबाट ल्याइएका 23 जना एचआइभी संक्रमित बालबालिकाहरू पढिरहेका एउटा स्कुलको यथार्थ छ आजको पावर न्युजमा। काठमाडौँ किर्तिपुर स्थित भत्केको पार्टीमा आश्रय लिएर बसिरहेका, पढिरहेका ती बालबालिका जो समस्या देखाइरहेका छन् कि तिनले उच्च शिक्षा पढ्न पाइरहेका छैनन् र जुन स्तरसम्म त्यस विद्यालयमा उनीहरूले शिक्षा लिइरहेका छन् त्यसभन्दा माथिल्लो कक्षामा जान नै पाइरहेका छैनन्, किनकि अन्य विद्यालयले एचआइभी एड्स संक्रमित बालबालिकालाई भर्ना लिनै मानिरहेको छैन र जहाँ पढिरहेका छन् त्यो विद्यालयको स्तरोन्नति हुन सकिरहेको छैन। आजको पावर न्युज हो यो।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
यस्तो सुमधुर स्वरकी धनी बालिका कैलालीकी सीता विक नाम परिवर्तन हुन्।
भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, जीवन कुन्नी कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
उनलाई जीवन र मरण के हो थाहा छैन, हामीले सोधेनौँ, तर मर्ने रहर नहुँदा नहुँदै पनि उनका अभिभावकले ज्यान गुमाए। सीताको जन्म भए लगत्तै एचआइभी एड्सका कारण उनका बाबुको मृत्यु भयो। त्यसको 2 वर्षपछि आमाको पनि। एड्सकै कारण सीताको बाबु र आमाको मृत्यु भयो नै सीता स्वयंलाई पनि एचआइभी पोजिटिभ भयो र यति बेला कीर्तिपुर स्थित भत्केको पार्टीमा एउटा सानो टहरोमा उनी आश्रय लिइरहेकी छिन्। गीतमा भने झैँ मान्छे नमर्ने कुनै सहर हुँदैन, तर भागेर जाने ठाउँ पनि छैन।
भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
एचआइभी पोजिटिभ भएको थाहा पाएपछि परिवार र समाजले तिरस्कार गर्न थालेपछि सीता यति बेला बेबी लाइफ होम नामक एक गैर सरकारी संस्थाको सहारामा बसिरहेकी छिन्। परिवारबाट तिरस्कृत भएपछि उनलाई उद्धार गरेर काठमाडौँ ल्याइएको छ र उनी यति बेला उपचार गराउँदै पढिरहेकी छिन्। एड्सबाट बाबुआमाको मृत्यु भयो। उनी स्वयंलाई परिवार, आफन्त र समाजले तिरस्कार गरे र उनी बिरानो सहरमा आइपुग्न बाध्य भइन्। त्यति मात्र होइन, केही दिन अघि उनलाई रोगले च्यापेपछि डाक्टरले पनि आश मारिसकेका थिए। 4 दिन कान्ति अस्पतालको आइसियुमा उपचार गरेपछि उनी बल्ल बाँचिन्। उनी जस्तै देशका विभिन्न स्थानबाट ल्याइएका 23 जना एचआइभी संक्रमित बालबालिकाहरूलाई यतिबेला कीर्तिपुरको भत्केको पार्टीमा आश्रय दिएको छ। बेबी लाइफ होम नामक एक गैर सरकारी संस्थाको सहयोगमा यी बालबालिकालाई औषधि उपचार, खानपान, बसोबास र शिक्षाको व्यवस्था गरिएको छ। यी बालबालिकाहरूमा शिशु कक्षादेखि 8 कक्षासम्म पढिरहेका छन्। यस संस्थामा रहेका 23 जना बालबालिका मध्ये 3 जना बालबालिका अहिले कक्षा 8मा पुगेका छन्। तर यस विद्यालयलाई वैकल्पिक विद्यालयको रूपमा मात्र कक्षा 5 सम्मका लागि स्वीकृति दिएको छ। कक्षा 6 र 7 आफैले सञ्चालन गरे पनि अब कक्षा 8मा के गर्ने भन्ने चिन्ता छ। नजिकका विद्यालयहरूमा भर्ना गर्न लैजाँदा विद्यालयले एड्स लागेको भन्दै भर्ना लिनै नमानेको बताउँछन् संस्थाका अध्यक्ष राजकुमार पुन।
किर्तिपुरको प्राइभेट स्कुलमा तपाईँको जति स्कुल छ, जस्तै अहिले जति पनि स्कुल प्राइभेट स्कुल छ त्यहाँ हामीले गयौँ र त्यहाँको प्राध्यापकहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ कि यस्तो बच्चाहरूसँग त हामीले लियौँ भने त हाम्रो जुन व्यापार नै घट्छ, यसरी हामी लिन सक्दैनौँ भनेर उहाँले ठाडै अस्वीकार गर्नुहुन्छ। र सरकारी स्कुलमा कुरा गर्दाखेरि यहीँ नजिकै एउटा स्कुल छ बालकुमारी स्कुल, त्यहाँ त सिफारिस समेत पनि दिन मानेन।
सरकारी स्कुलमा पनि जानुभयो?
जो हामीले अहिले जुन सफलता एचआइभी शिक्षा सदन भनेर अनुमति हामीले लिएका छौँ र उहाँको जुन प्रिन्सिपलको भनाइ के थियो भने यसलाई हाम्रो एउटा मिटिङ बस्छ अनि मात्र हामी तपाईँहरूलाई एउटा सिफारिस पत्र बनाउँछौँ भन्नुभयो। एक महिनासम्म हामीलाई कुराउनु भयो। जब सिफारिस पत्र दिन मान्नु भएन भने अनुमति कसरी लिन्छ? एउटा नेपाल सरकारको मातहतमा रहेको एउटा सरकारी स्कुलले भने प्राइभेट स्कुलको झन् आफ्नो एउटा आचार संहिता छ, उहाँको एउटा आफ्नो व्यक्तिगत लगानी छ। त्यस कारणले गर्दा यस्तो एउटा स्थिति छ भने यो स्कुललाई चाहिँ अपग्रेडिङ गर्न पनि निकै गाह्रो भइरहेको छ। वास्तवमा जुन आजभन्दा 7 वर्ष अगाडि यी हाम्रा छोराछोरीको बारेमा चाहिँ एउटा दैनिक पेपरमा चाहिँ एचआइभी सङ्क्रमित टुहुरा बालबालिकाहरू बिचल्लीमा भनेर आएको थियो र त्यो समाचार मेरो साथी उमा गुरुङले पढेर मलाई सेयर गर्नुभएको थियो र त्यही समाचारको आधारमा हामी दाङ जिल्लामा उनीहरूलाई भेट्न गएका थियौँ र त्यति बेला उनीहरूको शारीरिक अवस्था निकै नाजुक थियो, दयनीय थियो र हामीले उनीहरूलाई केही सहयोग गरेर फर्किने हामीले विचार गरेका थियौँ। तर त्यही समयमा एकजना आफन्तले तपाईँहरू लिन आउनुभएको रहेछ, कहिले लानुहुन्छ भनेर त्यो प्रश्न गर्नुभयो। खासमा हामी लिन गएका थिएनौँ, कि मात्र उनीहरूलाई भिजिट गरेर केही सक्दो सहयोग गर्ने भन्ने हेतुले गएका थियौँ। त्यही प्रश्नले हामीलाई टर्चर बनायो र हामी पुनः काठमाडौँ फर्केर हामी विधिवत ढङ्गले, प्रक्रियागत ढङ्गले हामीले चाहिँ बेबी लाइफ होम संस्था दर्ता गरेर र हामीले 4 जना सुरुवात गरेका थियौँ र आज 23 जना छन्।
नेपाल सरकारले सबैका लागि शिक्षा भन्ने नीति लिएको छ। नीतिलाई थप स्पष्ट पार्दै शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकालाई वञ्चित हुन नपरोस् भन्ने उल्लेख गरिएको छ। तर एचआइभी पोजिटिभ भएकै कारण विद्यालयमा भर्ना समेत नलिएपछि यी बालबालिकाहरूलाई अब के गर्ने भन्ने चिन्तामा छन्।
डमरी।
अहिले कक्षा 7 को परीक्षा दिएर अब कक्षा 8मा पढ्ने तयारी गरिरहेकी 14 वर्षीय अन्जु चन्द नाम परिवर्तन पनि एचआइभी पोजिटिभ बालिका हुन्। उनलाई नाम परिवर्तन गरेर हामीले अन्जु राखिदिएका हौँ। पढ्नमा ज्यादै तेज रहेकी उनी भविष्यमा समाज सेवा गर्न चाहन्छिन्। उनले पनि एचआइभी भएकै कारण आफ्ना बाबु र आमा गुमाएकी छिन्। बैतडीबाट उद्धार गरी ल्याइएकी उनी आफूलाई आश्रय दिने संस्थाका पदाधिकारीहरूलाई ड्याडी र मम्मी भन्छिन्। पढेर उनी पनि ड्याडी मम्मी जस्तै बन्ने बताउँछिन्।
मेरो सोसल वर्कर बन्ने सपना छ। म सोसल वर्कर बनेर मम्मी ड्याडीले जस्तै काम गर्छु म पनि। अन्य एचआइभी लागेका व्यक्तिहरूलाई, हामी जस्तै साथीहरूलाई सहयोग गर्न चाहन्छु म।
सोसल वर्कर बन्नको लागि फन्डिङ पनि चाहिन्छ, गाह्रो होला नि त। अब फेरि पाल्नु पनि पर्छ, पढाउनु पर्छ, खर्च त हुन्छ।
त्यो सब गर्नुपर्छ। आफ्नो भित्रैदेखि इच्छा छ भने सबै हुन्छ बिस्तारै।
तर ड्याडी मम्मी जस्तै बनेर समाजसेवा गर्नका लागि उनी थप अध्ययन गर्न चाहन्छिन्। तर जिल्ला शिक्षा कार्यालयले सफलता एचआइभी शिक्षा सदनका नाममा कक्षा 5 सम्म मात्रै स्वीकृति दिएको र यस विद्यालयले थप कक्षाको स्वीकृति अझै पाएको छैन। अन्य विद्यालयले पनि एड्स भएको भनेर भर्ना लिन मान्दैन अनि केही नभनी पढु भने थाहा पाएको दिन निकालिदिन्छन् भन्ने डरै डरमा कसरी पढ्नु?
हामी पढ्न चाहन्छौँ अब, किनभने अब बाहिर स्कुलमा पनि गयो भने अब त्यहाँ पनि अब हामी लुकेर पढ्न सक्दैनौँ। आज लुकौँ भोलि लुकौँ पर्सि त थाहा पाइहाल्नुहुन्छ। थाहा पाएपछि अब स्कुलको अब सबै साथीहरूले टिचरहरूले पनि अब त्यस्तै डिस्क्रिमिनेसन गरिहाल्नुहुन्छ। त्यही भएर अब हामी यहीँ पढ्न चाहन्छौँ। अब यहाँ भयो भने हामीलाई एक कारणले ढुक्क हुन्छ, किनभने अब उता त हामी तर्सी तर्सी ला भोलि थाहा हुन्छ कि पर्सि थाहा हुन्छ कि भन्ने त्यो एउटा मनमा त्रास लिएर पढ्नुपर्छ। हामी यहाँ पढ्यो भने चाहिँ हामी ढुक्क ढुक्क कारणले पढ्न सक्छौँ।
यो टहरा यही सफलता एचआइभी शिक्षा सदनको स्कुल हो। यसअघि स्कुल रहेको यो भवन भूकम्पपछि वासस्थान र विद्यालय दुवै भएको छ। पहिले बसेको घर भूकम्पले चर्किएपछि नयाँ घरमा डेरा पाइएको छैन। एड्स लागेको भन्दै धेरैले डेरा दिन मान्दैनन् भने नभनी बसेपछि थाहा पाएको दिन निकालिदिन्छन्। त्यसैले उनीहरू यही स्कुलको बाहिरपट्टि पढिरहेका छन्। उनी भन्छन्, हामीलाई यही स्कुलमा थप कक्षाको स्वीकृति दिए खुसी हुन्छौँ।
8 कक्षा गर्नु त गाह्रो हुन्छ। सरकार मिलेर यही स्कुललाई नै अपग्रेडिङ गर्नुपर्छ।
यही विद्यालयबाट कक्षा 7 को परीक्षा दिएर 8 कक्षाको तयारी गरिरहेका 14 वर्षका रमेश भण्डारी नाम परिवर्तन पनि यही विद्यालयबाट एसएलसी पास गर्न चाहन्छन्। उनलाई पनि हामीले नाम परिवर्तन गरेर रमेश राखिदिएका हौँ। अन्य विद्यालयमा पढ्न असजिलो हुने र हिंताबोध हुने भएकाले उनी यहीँ पढ्न चाहन्छन्।
म अन्य स्कुलमा नगएर यहीँ पढ्नुको कारण चाहिँ अन्य स्कुलमा गएपछि हामी लुकी लुकी पढ्नुपर्छ, त्यो ज्ञान हाम्रो दिमागमा पनि छिर्दैन। त्यसैले हामी यहाँ स्वतन्त्र छौँ, सबैजना यहीँ बसेर पढ्न मन लाग्छ।
भविष्यमा मेकानिकल इन्जिनियर बन्ने सपना बोकेका उनी वर्तमान राम्रो होस् र बिना डर पढ्न पाइयोस् भनिरहेका छन्।
ठुलो भएर चाहिँ मेकानिकल इन्जिनियर।
के हो मेकानिकल इन्जिनियरिङ भनेको थाहा छ?
थाहा छ। मेकानिकल इन्जिनियर भनेको नयाँ नयाँ मेसिनहरूको चाहिँ इन्भेन्सनहरू गर्ने।
यस विद्यालयमा अहिले 6 जना शिक्षकहरूले पढाइरहेका छन्, जसमध्ये 3 जना स्वयंसेवक र 3 जनाले थोरै पैसामा पढाइरहेका छन्। यसै विद्यालयमा अध्यापन गराइरहेका यी शिक्षक भन्छन्, विद्यार्थी अबल छन् तर पनि समस्या धेरै छ।
उनीहरू जे होस् अन्य स्कुलको भन्दा कम त छैन जस्तो लाग्छ मेरो विचारमा, जहाँसम्म लाग्छ। यो भाइ बहिनीहरू जे होस् सबै कुरामा ट्यालेन्ट छ होइन उनीहरूसँग। त्यसले गर्दाखेरि मल्टी ट्यालेन्ट नै भन्नुपर्छ यो भाइ बहिनीहरूको, अन्य अन्य कुरामा पनि ट्यालेन्ट छ। त्यसले गर्दाखेरि अन्य स्कुलको भन्दा चाहिँ खासै कम छैन जस्तो लाग्छ मेरो विचारमा।
विद्यार्थीहरू अबल हुँदाहुँदै पनि उनीहरू मानसिक रूपमा कमजोर छन्। अरूले थाहा पाएर केही भनिहाल्ने पो हुन् कि भन्ने चिन्तामा छन् उनीहरू। विद्यालयले थप कक्षाको स्वीकृति नपाउँदा उनीहरू अरू बढी तनावमा छन्। कक्षा 8 जिल्ला स्तरीय परीक्षा हुने भएकाले अन्यल थपिएको संस्थाको गुनासो छ। जिल्ला शिक्षामा स्वीकृति माग्दा पनि प्रक्रिया लम्बिएकाले विद्यार्थीहरूको भविष्यको चिन्ता गरिरहेका छन् सञ्चालकहरू।
जस्तै अब हामीले उनीहरूलाई जानकारी दिनुको सट्टा के छ भन्दाखेरि सबैलाई के फाइदा हुन्छ भने एक त सँगै बस्दाखेरि साँच्चीकै हो, यो सत्य कुरा हो, सँगै खेल्दाखेरि चोटपटक लाग्दाखेरि बालबालक बालिका हुन्, उनीहरू चाहिँ ब्लडहरू ट्रान्समिटेड हुनसक्छ, त्यो भाइरसहरू सर्न सक्छ, त्यो खालको कुराहरूबाट बच्न सकिन्छ। र अर्को कुरो भनेर उनीहरूले चाहिँ राम्रो व्यवहार पायो भने एचआइभी सङ्क्रमित बालबालिकाहरू पनि उनीहरूको मनोबल बढेर उनीहरूले राम्रोसँग पढ्न सक्छ। भन्दा चाहिँ राम्रो हुन्छ, नभनेर पढाउँदाखेरि उनीहरूले आफ्नो मनोबल पनि तरासमै पढ्नुपर्ने भयो र अर्को नर्मल बालबालिकाहरू पनि त्यसको एचआइभीको शिकार पनि हुन सक्छन्।
शिक्षा नीतिले सबैलाई समान शिक्षा भने पनि यी विद्यार्थीहरूले एड्स भएकै कारण अन्य विद्यालयमा भर्ना समेत पाएका छैनन्, जुन ज्यादै लज्जित बनाउने विषय हो।
पनि घट्ट घुमे झै फनन फनन घुम्दो रहेछ मान्छेको जीवन। पनि घट्ट घुमे झै फनन फनन घुम्दो रहेछ मान्छेको जीवन। सुख दुःख माया र सम्पत्ति सम्पत्ति रहेन रहेछ मान्छेको अधीन।
दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। एचआइभी संक्रमित विद्यार्थीहरू अध्ययनरत एउटा विद्यालयलाई परेको सङ्कटबारे बोलिरहेका छौँ हामी। अब प्रसङ्ग समाधानको।
संविधानले सबैलाई समान शिक्षा भने पनि सामाजिक तथा मनोवैज्ञानिक कारणले अहिले पनि एचआइभी संक्रमितहरू समाजबाट तिरस्कृत नै छन्। एक त संक्रमितहरू आफै अन्य मानिसहरूसँग घुलमिल हुन डराउँछन् भने अन्य व्यक्तिहरू पनि संक्रमितको सङ्गतबाट परै बस्न चाहन्छन्, जसकारण एचआइभी संक्रमित र सामान्य नागरिकबीच दूरी कायमै छ।
यी सबै विद्यार्थीहरू देशका विभिन्न जिल्लाहरूबाट ल्याइएका एचआइभी सङ्क्रमित विद्यार्थीहरू हुन् र यहाँ वैकल्पिक विद्यालयको रूपमा यहाँ 7 कक्षासम्म अध्ययन अध्यापन गराइरहेको छ। तर यति बेला 3 जना विद्यार्थीहरू कक्षा 8मा पुगेका छन्, तर उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने यो अन्यल छ यति बेला, किनभने यी विद्यार्थीहरूलाई न जिल्ला शिक्षा कार्यालयले स्वीकृति दिएको छ वैकल्पिक विद्यालयको रूपमा, न त यी विद्यार्थीहरू अन्य विद्यालयमा गएर बोर्डिङ स्कुलमा गएर पढ्न नै सक्छन्। त्यस कारणले पनि यी विद्यार्थीहरूको भविष्य अब के हुने, उनीहरूको फर्दर एजुकेसन कस्तो रहने र अगाडि कसरी बढ्ने, के पढ्ने भन्ने अन्यल छ यति बेला।
हुन त यी बालबालिकाको कुनै गल्ती छैन। बाबुआमालाई एचआइभी भएकै कारण उनीहरू जन्मजात एचआइभी को संक्रमणमा परेका छन् र अहिले उनीहरू दैनिक 2 पटक एआरभी क्याप्सुल खाइरहेका छन्, जसले एचआइभी भाइरसलाई नियन्त्रण गर्छ र प्रतिरक्षा प्रणालीलाई मजबुत राखिराख्छ। पहिले पहिले एड्स संक्रमित हुँदा 10-15 वर्ष बीचमै मानिसको निधन हुने गरेकोमा सन् 2004बाट एआरभी क्याप्सुल प्रयोगमा आएपछि यसले अन्य मानिस सरह नै लामो समयसम्म पनि बचाइराख्न सक्ने भएको छ। तर यी बालबालिका पनि अन्य मानिस सरह नै बाँच्न सक्ने, हाँस्न सक्ने र काम गर्न सक्नेछन्, तर विद्यालय नै जान नपाउने र पढ्न नपाउने अवस्थामा छन्। शिक्षा ऐनले कसैलाई पनि भेदभाव नगरेको भन्दै भर्ना नै नलिनु गलत भएको बताउँछन् जिल्ला शिक्षा कार्यालय काठमाडौँका जिल्ला शिक्षा अधिकारी शङ्कर बहादुर गौतम।
कानुनमा त त्यो कुरा त पाइँदैन, तर पनि अब एड्स जस्तो भयावह महामारी रोगको हिसाबले पनि जनमानसमा त्यो कुराहरू आइरहेको कारणबाट विद्यालयले एचआइभी एड्स भएका विद्यार्थीहरूलाई यदि भर्ना गर्यो भने आफ्नो सारा अरू विद्यार्थीहरूको भर्ना दर घट्छ र अभिभावकले पनि एचआइभी एड्स लागेको विद्यार्थी पढेको ठाउँमा वास्तवमा निश्चय नै आफ्नो बालबच्चा पढाउँदैन, त्यो उसको निजी कुरा पनि हो। तर विद्यालयले भर्ना गर्न पाउँदैन भन्ने होइन, तर हामी त्यो हिसाबले जानुभन्दा पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू त्यस क्षेत्रका अभिभावक र त्यो विद्यालयमा हामीले कार्यक्रम लागू गर्नुपर्छ।
तर पनि समाजमा सकारात्मक सन्देश जान नसक्नु र चेतनाको विकास भइ नसकेकाले सबै विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाउन अझै कठिन भएको गौतमको बुझाइ छ।
उनीहरूको सपनालाई हामीले कदर गर्नुपर्छ, त्यो सपनालाई हामी विपनामा परिणत गर्नुपर्छ। त्यो उत्साह एचआइभी एड्स लागेको छ, स्वयंमा पनि ऊ कति उत्साहित छ, म भोलिको दिनमा म यो धरतीबाट बिदा भइहाल्छु भनेर उसले सोचेको छैन नि त। उसले कुनै पनि एचआइभी होस् नलागेकै बालबच्चा जत्तिकै उत्साह र उमङ्ग र भविष्यप्रतिको चिन्ता छ।
तर पनि यस्ता विशेष प्रकृतिका विद्यालयका लागि केही गर्न सकिने र काजका शिक्षक समेत दिन सकिने बताउँछन् जीसीय गौतम।
जब कक्षा 1 देखि 5 सम्म यस जिल्ला शिक्षा कार्यालयकोले अनुमति दिएर सञ्चालन भइरहेको जुन विद्यालय छ, अब त्यसलाई कक्षा 6 र 7 अब त्योभन्दा माथिका कक्षाहरू दिन अप्ठ्यारो छैन, किनभने अब नीति र नियम अनुसारको हिसाबले त्यो संस्थाले जिल्ला शिक्षा कार्यालयमा समयमै आवश्यक कागजातसहित यस कार्यालयमा निवेदन दियो भने हामीले त्यो विद्यालयलाई त्यहाँ गएर हेरेर अनुगमन निरीक्षण विद्यालय निरीक्षकलाई पठाएर आफू स्वयं हामी आफै गएर पनि त्यो विद्यालयलाई अनुगमन गरेर हामी त्यसलाई कक्षा थपको अनुमति दिन सकिन्छ।
जिल्ला शिक्षा अधिकारी गौतम मात्र होइनन्, शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल पनि भर्ना नै नलिनु दुखद भएको बताउँछन्। विद्यार्थी, अभिभावक आदि सबैलाई चेतना दिएर सावधानी अपनाएर एकै स्थानमा अध्यापन गराउन सकिने उनको भनाइ छ। तर पनि संक्रमित विद्यार्थी भर्ना लिँदा अन्य विद्यार्थी गुम्ने डरले विद्यालयले अझै यस्ता विद्यार्थी लिन हिचकिचाउने गरेको प्रवक्ता लम्सालको भनाइ छ।
भेदभाव त गर्न पाइँदैन। अब निजी विद्यालयहरूको पनि भर्नाका आफ्नै प्रक्रियाहरू छन्, अब त्यस्तै सामुदायिक विद्यालयमा पनि छन्। जुन यहाँले रोग लागेको कुरा गर्नुभयो, रोग लागेको बच्चालाई पढ्ने अधिकार छ, हुन्छ। त्यस्तै फेरि अर्को निरोगी बच्चालाई पनि त्यो जुन सुरक्षाका उपाय हुन्छ नि, त्यो रोग नसर्ने प्रिकसनका जुन उपायहरू छन् त्यो गराउनु पर्ने हुन्छ। त्यो दुइटैको अधिकार हो त्यहाँ। अब एउटा सुरक्षित रूपमा बस्न पाउने, उसलाई सुरक्षित वातावरण दिलाउने अधिकार चाहिँ उसको अधिकारलाई सुनिश्चित गर्नु पर्यो स्कुलले। अब अर्को चाहिँ अब रोग लागिसक्यो त अब उसको उपचार कुरा पनि छ अनि पढ्न पाउने कुरा पनि सुनिश्चित गर्नुपर्ने, यो दुवै अधिकारको बिचमा सहमतिको बिन्दु चाहिँ खोज्नुपर्ने हुन्छ।
तर एकै स्थानमा पढाउन नसकिए पनि शिक्षा पाउनु ती विद्यार्थीको अधिकार भएको भन्दै उनीहरूलाई शिक्षाबाट वञ्चित नगराइने उनको भनाइ छ।
पार्टिकुलर विद्यालयमै भर्ना लिनुहोस् भन्दा अब त्यो विद्यालयले पनि त्यो सुरक्षाका सावधानी के छ विषय, अब म पनि आफू त्यसको विज्ञ होइन, त्यो अपनाउन सक्दिनँ कि भन्ने चिन्ता हुनसक्छ। यदि त्यसरी एक ठाउँमै बसेका बालबालिकाहरू छ भने उहाँहरूलाई पढ्नको लागि हामीले के सहजीकरण गर्नुपर्छ त्यो विकल्प खोज्न सकिन्छ।
यता शिक्षाविद विद्यानाथ कोइराला पनि शिक्षाबाट वञ्चित गराइनु अपराध हो भन्छन्। बाबु आमालाई लागेको रोग छोराछोरीलाई देखाएर अपमानित व्यवहार गरिनु पूर्णतः गलत भएको उनको विचार छ। विद्यालय, विद्यार्थी र अभिभावकलाई चेतना दिएर उनीहरूलाई समाजमै स्थापित गर्नुपर्ने कोइरालाको सुझाव छ।
रोग यस्तो किसिमको कुरोकानी हो, बच्चा निर्दोष हो, आमा बाबुबाट सर्यो, कतैबाट सर्यो, निर्दोष बच्चाले बाबुआमाको कारणले सजाय पाउनु भएन। बाबुआमा पनि त्यो लाग्यो भनेर भन्यो भने त्यो सजायको भागी त होइन नि। वास्तवमा उनीहरू चाहिँ कसरी सुरक्षित हुने भन्ने किसिमको कुराकानी गर्नुपर्छ। त्यसो हुँदाखेरि एउटा पाटो के रहेछ भनेदेखि बाबुआमालाई सुशिक्षित गर्ने, त्यो भनेको अभिभावक जोसुकै हो, स्कुलमा पढ्न आउने बच्चाहरूको बाबुआमा सबैलाई त्यो एउटा तरिका, त्यसो भएपछि सरकारीले पनि त्यसो गर्नु पऱ्यो, निजीले पनि त्यसो गर्नु पऱ्यो। त्यसो भएपछि एउटा सम्भावना हो। दोस्रो के रहेछ भनेदेखि शिक्षकहरू पनि जानकार हुनुपर्दो रहेछ, किनभने उनीहरूलाई त डर बाँच्ने रहर त जसलाई पनि त छ नि, होइन र?
अहिलेदेखि नै छुट्टै विद्यालयमा पढाउँदा समाजमा पुनर्स्थापित हुन समस्या हुने भन्दै पहिले ती विद्यार्थीको मनोविज्ञानमा परिवर्तन गराउन सक्नुपर्ने कोइरालाको विचार छ। तर तत्कालका लागि स्थानीय निकायले ती विद्यार्थीको पठन पाठनको जिम्मा लिएर शिक्षा पाउने अधिकार सुनिश्चित गर्नुपर्ने उनको ठहर छ।
उनीहरूलाई चाहिने 8 क्लास 10 क्लाससम्म पढ्नको निम्ति चाहिने शिक्षक भनेर भनेको त जतिजना शिक्षक होला नि ती शिक्षकहरू त यता र उता सार्न सकिन्छ नि। स्कुलमा विद्यार्थी छैन, निजी स्कुल पनि घट्ता क्रममा छन्, सरकारी स्कुल पनि घट्ता क्रममा छन्। अब भन्दाखेरि त दुवै थरीका शिक्षकहरूलाई त कति सरकारी शिक्षकलाई त हामी एक ठाउँमा ल्याएर राख्न सक्छौँ नि त, त्यहाँ एकजना पनि शिक्षकलाई पाल्नु परेन भनेदेखि त त्यो निजी संस्थालाई पनि सजिलो भयो, होइन? त्यो एउटा सजिलो भयो। खाना दिनलाई केही पनि परेन भनेर भनेदेखि त अर्को सजिलो भयो। अनि यो खालि बस्ने ठाउँको निम्ति चाहिँ केही पैसा दिने संस्था कुनै सरकारले कुनै पैसा देला।
यसरी बाबुआमाको गल्ती, कमजोरी वा असावधानीका कारण भएको घटनामा छोराछोरीलाई दोषी देखाएर तिरस्कृत गर्नु कदापि राम्रो होइन। उनीहरू पनि यही राज्यका नागरिक हुन् र उनीहरू पनि अन्य मानिसहरू जस्तै काम गर्न, पढ्न, लेख्न सक्छन्। यसर्थ पहिलो प्राथमिकता उनीहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्नु हो। शिक्षा राज्यको दायित्व भएकाले अन्य विद्यालयमा कसरी पढ्ने व्यवस्था मिलाउने वा छुट्टै व्यवस्था गर्ने राज्यको दायित्व हो। त्यसैले राज्य यो वा त्यो बहाना बनाएर उम्कन मिल्दैन र उनीहरूको शिक्षा दीक्षाको दायित्व राज्यले लिनै पर्छ।
दर्शकवृन्द, त्यस स्कुलमा पढिरहेका 23 बालबालिका मध्ये 3 जना बालबालिका अहिले कक्षा 8मा पुगेका छन्। तर त्यस विद्यालयलाई वैकल्पिक विद्यालयका रूपमा कक्षा 5 सम्मको लागि मात्रै स्वीकृति दिइएको छ। कक्षा 6 र 7 आफैले सञ्चालन गरे पनि अब कक्षा 8मा के गर्ने भन्ने चिन्ता बढेको छ। र कस्तोसम्म भइरहेको छ भने नजिकै अर्को कुनै विद्यालयमा भर्ना गर्न लगियो भने एड्स लागेको भन्दै भर्ना नलिने र भर्ना लिन अस्वीकार गर्ने सम्मको स्थिति छ। यस्तो पीडाबाट तिनलाई मुक्ति दिनका लागि सरकारले केही गरोस्, सुनोस् भनेर बोलेका हौँ हामीले। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।